नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो महेन्द्र राजमार्ग टच, एसियन हाइवे टच 22 धुर जग्गा बिक्रीमा आएको छ। चलेको भन्दा धेरै सस्तोमा 7,25,000 रुपियाँ धुरमा महेन्द्र राजमार्गमा टच भएको घडेरी 22 धुर जग्गा छ। हेर्नुहोस्, वडा कार्यालयको नजिकै, यो वडा नम्बर 6 नम्बरको वडा कार्यालय, दुलारी 6 नम्बरको वडा कार्यालयको नजिकै भएको यति राम्रो ठाउँमा यो काठमिल र होम पाइप फ्याक्टरीको यो बिचमा भएको जग्गा हेर्नुहोस्, यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको महेन्द्र राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्ग एसियन हाइवे टच भएको जग्गा 22 धुर जग्गा छ। यति राम्रो ठाउँमा 7,25,000 रुपियाँ धुरले, हेर्नुहोस्, 7,25,000 धुरमा हाइवेमा टच भएको जग्गा छ। तपाईँले कमर्सियल युजको लागि, व्यवसाय गर्नको लागि, ग्यारेजहरूको लागि, होटलहरूको लागि अथवा सोरुमहरूको लागि, हार्डवेयरहरूको लागि, कुनै पनि कमर्सियल युज व्यवसाय गर्नको लागि जग्गा खोजिराख्नु भएको छ, हाइवे टच चलेको रेटभन्दा धेरै सस्तोमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। मात्र 7,25,000 रुपियाँ धुरमा यो घडेरी हाइवे टच घडेरी बिक्रीमा आएको छ। कुनै पनि व्यवसाय तपाईँले यहाँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। तपाईँले हाइवे टच घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नु होला। म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको बाटो दिएँ। पहिलोचोटि तपाईँ मोरङमा आउँदैछ भने पनि तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो मुड्का गाडीपट्टि सिमाना भयो, यता पूर्वपट्टिको सिमाना, दक्षिण उत्तरपट्टि त्यो मिल छ, होम पाइपको मिल छ र यता पश्चिमपट्टि यो काठ मिल हो, दक्षिणपट्टि हाइवे छ, महेन्द्र राजमार्ग छ। यो दुलारीको वडा नम्बर 6 नम्बरको वडा कार्यालय, दुलारी 6 नम्बरको वडा कार्यालय भन्यो भने वडा कार्यालय 50 मिटर पूर्वतर्फ हाइवे टच घडेरी छ। दक्षिण मोडा भएको यता गछिया बजार पनि नजिकै पर्छ, इटहरी पनि नजिक छ, त्रिवेणी रिसोर्ट पनि नजिकै पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा कमर्सियल युजको लागि, व्यवसाय गर्नको लागि घडेरी खोजिराख्नु भएको छ अथवा घर भाडा लगाउनको लागि, कुनै पनि व्यवसाय गर्नको लागि, ब्याङ्कहरूको लागि, अफिसहरूको लागि अथवा पसलहरूको लागि, घर भाडा लगाउनको लागि कुनै पनि व्यवसाय तपाईँले यहाँ गर्न सक्नुहुन्छ। हाइवे टच यति राम्रो जग्गा छ, 28 फिट मुख छ र 143 फिट लम्बाइ छ। बाटले काट्ने पनि कुनै तपाईँलाई डर हुँदैन भन्नुहुन्छ जग्गा धनीले। सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनु होला। भिडियोलाई अन्तिम समय हेर्न म तपाईँलाई जग्गा यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले डाइरेक्ट दुलारीको वडा कार्यालय भन्नुभयो भने वडा कार्यालयको नजिकै छ। इटहरी चोकदेखि यहाँसम्मको बाटो देखाइदिन्छु। इटहरी चोक हो, हामी विराटनगरतर्फ आइरहेको छौँ। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पूर्वतर्फ काकरबिरतर्फ दुलारी भनेर आउनुभयो भने दुलारीमै भएको जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, दुलारी, यो महेन्द्र राजमार्ग दुलारी बजार हो। दुलारी बजार थोरै अगाडि गएपछि चोक छ, वडा कार्यालय, दुलारीको वडा कार्यालय 6 नम्बरको वडा कार्यालय भन्यो भने वडा कार्यालय 50 मिटर पूर्वतर्फ भएको हाइवे त जग्गा छ। हेर्नुहोस्, यो देखिएको यतापट्टि वडा कार्यालय भयो, यो त्रिवेणी रिसोर्ट जाने बाटो हो दक्षिणपट्टिको। हेर्नुहोस्, यो दुलारी काठमिल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, काठमिलकै सिमानामा छ र होम पाइपको फ्याक्टरी भनेर पनि आउन सक्नुहुन्छ। एकदमै सजिलो लोकेसन छ। हेर्नुहोस्, यो देखेको जग्गा हो, हाइवे टच जग्गा छ, दक्षिण मोडा भएको, 28 फिट मुख छ, 143 फिट लम्बाइ छ। हेर्नुहोस्, यति राम्रो मिलेको जग्गा छ। यो जग्गाको सबै डिटेल्सहरू भनिदिइसकेको छु र यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा जनले यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 7,25,000 रुपियाँ धुरले तोक्नु भएको छ। 22 धुर जग्गाको 1,59,50,000 रुपियाँ हुन्छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.